चर्चित रियालिटी सो नेपाल आइडलमा बुद्ध लामा विजयी भएपछि विभिन्न ठाउँमा हर्षोल्लास मनाउन सुरु गरिएको छ। हिजो नेपाल आइडलमा बुद्ध लामा विजयी भनेर घोषणा गरिन साथ विभिन्न देशमा खुसियाली आदान प्रदान कार्यक्रम गरिएको छ। हामी बुद्ध लामाको घरमा पुगेका छौँ। हामी घरमा पुग्दाखेरि आमा भाँडा माझ्दै हुनुहुन्थ्यो। बुबालाई बधाई ज्ञापन गर्नमै हतार थियो। यो सँगै बुद्ध लामा जिताउ अभियान र उनका शुभचिन्तकहरूले नेपाल आइडल बुद्ध लामा लेखिएको एउटा केक पनि काटिएको छ। बुद्ध लामाका बुबाले जन्मेर अहिलेसम्म केक नकाटेको र यो पहिलो केक भएको अनुभूति सुनाएका थिए। हामीले ती सम्पूर्ण दृश्यहरू तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। प्रस्तुत छ हामी घरमा पुगेपछि कैद गरिएका केही दृश्यहरू।
त्यसरी भनेर थाहा पाउनुभयो कि पहिले थाहा पाउनु होइन, त्यहाँबाट
होइन, जिप्रका है ना, वहाँ मिलता है।
मोबाइलबाट हेरेँ।
अभी तो नहीं, अभी हम बिजी है।
अनि यहाँ के रमाइलो गरियो के गरिएन?
हाँ।
2 बजी के रमाइलो गर्ने? के गरिएन? सबै सन्सुन सुरु छ। म एक्लै भए म त रातभरि सुत्ने।
वहाँ को जिप्रका है ना, गैरापाटन में।
तिनीहरू त इजरायल उडिसक्यो। इजरायल यता इजरायल गयो तिनीहरू त्यताबाट।
गैरापाटन में जिप्रका है, वहाँ मिलता है, वहाँ मिलता है।
इजरायल गयो, अब इजरायलबाट यहाँ आउँछ, अनि त्यसपछि अनि दसैँ लगत्तै फेरि वर्ल्ड टुर।
कहिले जाने रहेछ?
इजरायल त हिजो
भाँडा मान्छे पनि हेलो।
एफिएनको वर्ल्ड टुर हो क्या अब।
हजुर।
एफिएन होइन, अहिले भर्खर सिद्धियो।
भर्खर सिद्धियो। हेर्दै गरेको राम्रो हुन्छ नि।
मलाई
के हो त झन् रोङ काट्छ पनि
आयो।
होइन, बाहिर छ।
ए पसिनै पसिना भयो।
चलाउँछस्?
यो तिम्रो नाम?
नाम भनिदेऊ।
तिम्रो नाम के हो?
अङ्कलको नाम भनिदेऊ।
यता हेर त यहाँ।
देखिसौ यहाँ तिमीलाई? देखिसौ?
धेरै धेरै धन्यवाद।
होइन, दिदीलाई गरेको है तपाईँलाई। गोर्खा दिपक दिदी हो, भोसे भाइको दिदी हो।
म नि अब सहयोग गर्छु।
भोसे भाइको दिदी हो।
म नि अब मेरो छोरा सहयोग गर्छु, उहाँहरू म सहयोग।
तयारी भइरहेको छ र निकै नै यहाँ अहिले शुभकामना दिनका लागि निकै नै भिडभाड व्यापेको छ।
अरू सबै पछाडि जानु।
दिदी
आयो हामी त।
हजुर आउनु पऱ्यो नि दिदी। आच्छा, मलाई दिदीहरू आउँदाखेरि धेरै खुसी लाग्छ दिदी।
अब यो खुसी
हामी त कति खुसी छ, कति छ, झन् तपाईँ नखुसी त नि है।
मेरो नि अब दाजुभाइ दिदी बहिनीहरूले सबैले सबैलाई मलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो मलाई।
चाचाहरूको मायाले
अरू सबै पछाडि बस्नु न, अरू तपाईँहरू प्लिज उता बस्नु न।
पहिला कस्तो थियो बुद्ध?
त्यो त पहिला पनि अब गइरहने, त्यो के अरे गिटार बजाउने, गिटार बजाइरहने, गीत गाइरहने, त्यस्तै थियो हेर्छ।
मोबाइलले गर्दा यो किन्नु पऱ्यो
ल बुवा आउनु त, आमा यहाँ उभिनु त।
लेटेस्ट मोडल
हजुर, यस्तै उभिनु भयो भने हुन्छ।
एकछिन सबै उतापट्टि बस्नु न, उतापट्टि यो केकको पछाडिपट्टि सबै आमा बुवा अगाडि बस्नु अनि
ज्याक दाइ।
अनि दिदी सबै उतापट्टि, उतापट्टि बस्नु, उतापट्टि, उतापट्टि।
हेलो, खोइ आमा बुवा खोइ?
खोइ बाबा यता आउनु।
होइन नानी, यहाँ आमासँगै बस्नु त हजुर। अहिलेसम्म त बस्नुभयो, जितेपछि झन् बस्नु पर्यो।
ल तपाईँले बस्नु, तपाईँ उता जानु। सबै पछाडितिर जानु, तपाईँहरू सबै पछाडि जानु, सबै यतापट्टि कोही नबस्नु, यतापट्टि यहाँ सुट गर्न बस्नु भएको
यता अलि यता अलि होल देखाउन खोजेको क्या हामीले।
साल एउटा साल
उता जानु, पछाडि जानु,
मलाई साल ल्याउ न, मेरो त्यसमा छ।
पछाडि जानु तपाईँहरू।
पछाडि गइदिनु।
एक्सक्युज मी भाइ।
अलि पछाडि पछाडि जानु न, अरू मान्छे अलि पछाडि पछाडि गइदिनु, यताको सबै पछाडि जाँदा ठिक।
सबैले छेक्न पाउनु।
ल ल तपाईँ
केक काट्दा फेरि अरू बेला ह्याप्पी बर्थडे भन्छ नि, त्यति बेला चाहिँ बधाई बुद्ध भन्नु है केक काट्दाखेरि।
राम्रोसँग भन्नु है।
हामी
पहिला हाम्रो यो सानो सम्मान कार्यक्रम हुन्छ। सबैलाई हामी हार्दिक स्वागत गर्छौँ। निकै हर्षित छौँ हामी कि बुद्ध लामा जो धादिङमा जन्मे तापनि पोखरालाई कर्मथलो बनाए सबैभन्दा चर्चित रियालिटी सो जो AP1 टेलिभिजनबाट प्रसारित हुन्थ्यो नेपाल आइडल, त्यसमा हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै उहाँ नेपाल आइडल बन्न सफल हुनुभएको छ। यो खुसियालीमा एकचोटि सबैले जोरदार ताली बजाइदिनु। म हाम्रो बुद्ध लामाको बाबा आमा यहीँ हुनुहुन्छ। त्यसै गरी निकै खुसी लागेको छ बुद्ध लामाको गुरु द्वय गुरुहरू पनि यहीँ हुनुहुन्छ। त्यसै गरी बुद्ध लामाको चाहिँ हाम्रो समितिलाई चाहिँ अलिकति यसलाई यसरी अगाडि बढाउँ भन्ने सन्दर्भमा सल्लाहकार हाम्रा साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले म सबैभन्दा पहिला बुद्ध लामाको बुवालाई आमालाई खादा लगाएर सम्मान गरिदिनको निम्ति म नवराज गुरु र तीर्थ गुरुलाई हार्दिक अनुरोध गर्छु।
बधाई छ है, खुसी हामी साट्न पायौँ।
आमालाई पनि बधाई, एकदम सपना छोराले साकार गरेको।
यस्तो छोरो जन्माइदिनु भयो, नेपालकै छोरो भयो तपाईँले जन्माएको छोरो है, नेपाल आइडल भयो, धेरै खुसी छौँ।
त्यसै गरी म यो सम्मान व्यक्त गरिदिनको निमित्त हामीलाई निकै नजिक रहेर सधैँ सरसल्लाह दिने, हरेक काममा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो ज्याक तामाङ दाइलाई म हार्दिक अनुरोध गर्छु।
बधाई
थपडी बजाउनु। नेपालकै अहिले गौरव विषय बनेको छ।
यस्तो छोरो जन्माइदिने सम्पूर्ण पोखराले गर्व
नेपालीले।
म बुद्ध लामाको दिदीलाई पनि अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सम्मान व्यक्त गरिदिनको निमित्त हामीले एउटा सानो समिति बनाएका थियौँ। त्यो समितिलाई निकै चुस्त दुरुस्त ढङ्गबाट जे सञ्चालन गर्नको निमित्त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सहयोग समितिका सल्लाहकार दीपक तामाङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयोग समितिका सल्लाहकार कृष्ण तामाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
बुद्ध लामाको दिदी हुनुहुन्छ, दिनरात भाइको चिन्ता र के अरे अब मिहिनेत गरेर चाहिँ भाइलाई आइडल बनाउने उहाँको पनि हात छ।
ल हजुरलाई धेरै धेरै बधाई छ, शुभकामना छ होइन।
त्यसै गरी हामी देख्न सक्छौँ हाम्रो गुरु उहाँले पनि निकै ठुलो योगदान पुर्याउनु भएको थियो आजको घडीसम्म। म गुरुलाई पनि सम्मान व्यक्त गरिदिनको निम्ति अनुरोध गर्छु। त्यसै गरी पोखराको सन्दर्भमा एउटा निकै चर्चित नाम हो, संस्थाको नाम विनित जोजिज्यू। जोजिज्यू म्युजिक सेन्टरको उहाँ प्रोपाइटर हुनुहुन्छ, कलाकार हुनुहुन्छ। म विनितजीलाई पनि सम्मानमा सरिक भइदिनको निम्ति अनुरोध गर्छु र अन्य महानुभावहरू जो जो आउनु भएको छ उहाँलाई सम्मान व्यक्त गर्नको निम्ति अनुरोध गर्छु। यो खुसीमा सबैले अझै ताली बजाउँ, निकै खुसी लागेको छ।
हाम्रो गुरुहरूलाई पनि है, यो ताली हाम्रो गुरुहरूलाई पनि है। यसो अब केक काटौँ त।
केक काट्ने
सङ्गीतको
छेत्री उता आज कार्यक्रम
झोला त ल
मैले भन्दै थिएँ नि, टच हुन्छ भनेर।
हो, यसलाई काटिदियो त्यतापट्टि।
ल अब हामी सम्मानको कार्यक्रम एकैछिनलाई यहाँहरूको बिचमा थाँती राख्छौँ।
बा आमालाई काट्न लाग्नु, बा आमालाई काट्न लाग्नु, बा आमालाई काट्न लाग्नु।
ल यहाँहरू ध्यान यतातिर आकर्षित गरौँ।
यो यस्तो हुन थाल्यो क्या, त्यो काटिदियो।
यो एकछिन पछि गर्ने, एकछिन पछि काटिसकेपछि गर्नु।
होइन, यो दिएर
अहिले पछि गरे नि हुन्छ कि त्यो लाउने त?
सब बिग्रिसक्यो के?
ऊ भइसक्यो कि अहिले मैले भन्दै थिएँ नि।
अब हामी यो खुसीको क्षणमा छौँ। यहाँ केकमा लेखिएको छ Nepal first idol Buddha Lama congratulation भनेर लेखिएको छ। हामी आज ह्याप्पी बर्थडे भन्दैनौँ, बुद्ध लामाको यो केक काट्दाखेरि सबैले बुद्ध हाई हाई भन्नेछौँ। र खुसीको कुरो, बुद्धको बुवा, हामी सबैको बुवा, उहाँले पहिलोचोटि केक काटेर आमालाई खुवाउनुहुन्छ अनि फेरि आमाले केक काटेर बुवालाई खुवाउनुहुन्छ। ल यो बुवा यो केक काट्नु काट्नु ल।
ल कार्यक्रम सुरु भयो, आइहाल्नु। ए
यो निकै रमाइलो छ, सबले अझै ताली बजाउन अनुरोध गर्छु, आमालाई खुवाइदिनु। Thank you, thank you. यो निकै रमाइलो क्षण हामी देख्न सक्छौँ। आमाले पनि बुवालाई खुवाउँदै हुनुहुन्छ।
ल अब एकैछिन यतिखेर हाल्नु, म टिभीको लागि अर्को सुरु गर्छु।
टिभीको लागि फेरि त्यो खाएको केक हामी मिलाऊँ,
पर्दैन।
अलिक ठुलै खुवाइदिनु है दाइ, त्यो खाँदाखेरि गालासम्म पनि लाग्योस्। ल ल ल है, निकै खुसीको क्षण।
ल हाम्रो नवराज ल।
Thank you. अब के
अब चाहिँ मलाई तपाईँ अनि उहाँ दुईजना गुरु विनोदजी, अर्को को को हुनुहुन्छ, 5-6 जना मान्छे चाहियो मलाई।
मधुमाला पनि खुवाइदिनु ल बिनी सर गइहाल्नु त, उहाँलाई दिइहाल्नु दिइहाल्नु।
यता 5-6 जना मान्छे।
तपाईँ।
ल अब यसो गरौँ, तिमीले सबैलाई खुवाइदिनु त काटेर।
हाम्रो भाइले जितेको रे अब है। धन्यवाद बाबु। बधाई छ सबैजनालाई, सबैजना बधाई छ। ल सबैलाई धन्यवाद छ।
ल केक है केक।
अरे
यो
रामपद आयो कि भनेर है।
लिनु न केही लिनु, यो त खुसीको क्षण हो नि एकदम। यहाँ त पुरै
हेलो अरे सन्चै।
ल यो केक यसो लिनु त बहिनी। ल यो तपाईँ ल यो देख्दा देख्दै तपाईँलाई मैले के के खुवाएन। आ गर्नु त, अलिक ठुलो आ गर्नु न, अलिक ठुलो आ गर्नु न।
ए दाइ अरे हुनुहुन्छ। ए दिदीलाई गालो भन्न लगाइदियो न, गालो भन्न लगाइदियो।
यो त केक खान बाँकी राम्रो।
होइन हजुरलाई पहिला, होइन हजुरलाई, होइन हजुरलाई पहिला।
मैले खाइसकेँ, मैले खाइसकेँ, मैले खाइसकेँ के।